आज म तनहुँको दमौली स्थित मादि नदीमा निर्माण भइरहेको नेपालकै ऐतिहासिक 4 लेन पुलको निर्माण स्थलमा छु। यो हो मादि नदी र यसमाथि निर्माण भइरहेको मादि पुल। नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। मादि नदीमाथि निर्माण भइरहेको पुलको स्थलमा छु म यति बेला। आजको भिडियोमा पुल कहाँ बन्दैछ, पुलको लम्बाइ, चौडाइ र कति लेनको कस्तो बन्दैछ, अहिले निर्माण कहाँसम्म पुगेको छ, कति लागतमा बन्दैछ त, र यो पुल किन विशेष छ। यति मात्र होइन, मादि नदी नजिकै रहेको दमौली बजारको पछिल्लो अवस्था समेत आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो पुल स्थानीय बासिन्दा मात्र होइन, दैनिक यात्रा गर्ने हजारौं यात्रुका लागि निकै महत्त्वपूर्ण पूर्वाधार निर्माण भइरहेको छ। अहिले पुल निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ र अधिकांश मुख्य संरचनात्मक काम सम्पन्न भइसकेको देख्न सकिन्छ। यहाँ तपाईले यी दृश्यहरू पनि देख्न सक्नुहुन्छ। निर्माण स्थलमा पुग्दा केही स्थानमा रेलिङ, एप्रोच, सडक ड्रेनेज तथा अन्तिम फिनिसिङको काम पनि भइरहेको छ। निर्माण कम्पनीले मौसमले साथ दिएमा बाँकी काम पनि छिट्टै सम्पन्न गर्ने लक्ष्य लिएको देखिन्छ। यो पुल सञ्चालनमा आएपछि वर्षायाममा हुने आवतजावतको समस्या निकै कम हुनेछ। अहिलेसम्म नदीमा पानी बढ्दा वा पुरानो संरचनामा पुरानो पुलको समस्या जुन किसिमको समस्या सास्ती भोग्नु परेको अवस्था छ, त्यो भने अब नयाँ पुल बनेपछि सुरक्षित, छिटो र सहज यात्रा सम्भव हुने अपेक्षा गरिएको छ। यस पुलले स्थानीय व्यापार, कृषि उत्पादनको ढुवानी, पर्यटन तथा आपतकालीन सेवामा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। विद्यालय जाने विद्यार्थी, बिरामी बोक्ने एम्बुलेन्स तथा दैनिक कामको लागि यात्रा गर्ने सर्वसाधारणलाई यसको प्रत्यक्ष लाभ पुग्ने पक्का देखिएको छ। केही काम अझै भने बाँकी रहेकोले निर्माण कहिले सकिएला त्यो हेर्न त बाँकी नै छ, तर पनि निर्माणले भने तीव्रता पाइरहेको देखिन्छ। जुन चाहिँ यो पुलको बीच भागमा जुन आर्च स्टाइलमा बनिरहेको छ त्यो भने एकातर्फको सकिएको छ भने अब अर्कोतर्फको काम सुरु भएको देख्न सकिन्छ। जुन यो पुलमा आर्च ब्रिजको स्टाइल भने दुई भागमा विभाजित गरिएको देखिन्छ। आजको भिडियोमा पुलको सम्पूर्ण वर्तमान अवस्था, निर्माणको प्रगति, बाँकी काम, वरपरको अवस्था देखाउने प्रयास म गर्दैछु। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। पुल कहाँ बन्दैछ? यो पुल तनहुँ जिल्लाको ब्यास नगरपालिका 4 र 5लाई जोड्ने गरी मादि नदीमाथि निर्माण भइरहेको छ। हाल प्रयोगमा रहेको 2 लेनको पुरानो पुलबाट करिब 50 मिटर नयाँ पुल निर्माण भइरहेको छ र यो भने यो पृथ्वी राजमार्गमा पर्दछ।
पुलको लम्बाइ, चौडाइ र लेन। यो पुल विशेष गरी लम्बाइ यसको भने 315 मिटर रहेको छ भने चौडाइ 23 मिटरको रहेको छ र लेन भने यो नेपालकै पहिलो ऐतिहासिक 4 लेनको जुन यो पुल बन्दैछ 4 लेनको, र यसमा भने स्प्यान 6वटा रहेको छ भने डिजाइन चाहिँ आधुनिक नेटवर्क आर्च डिजाइनमा यो पुल निर्माण भइरहेको छ। यो पृथ्वी राजमार्गमा निर्माण भइरहेको सबैभन्दा लामो आर्च डिजाइनको पुल हो र नेपालकै पहिलो पूर्ण 4 लेन सडक पुलको रूपमा परिचित छ। यसरी नेपालमै पहिलो पटक 4 लेनको जुन यो मादि नदीमा निर्माण भइरहेको पुल छ, यो पुलको निर्माण करिब 1 अर्ब 21 करोड लागत रहेको छ। यो पुल किन विशेष छ? यो पुल बनेपछि मुगलिन पोखरा सडकमा ट्राफिक क्षमता उल्लेखनीय रूपमा बढ्नेछ। 4 लेन सडकसँग मिल्ने आधुनिक पुल उपलब्ध हुनेछ। जाम कम हुनेछ। ठूलो तथा भारी सवारी साधन सुरक्षित रूपमा सञ्चालन गर्न सहज हुनेछ। यो पुल बनेपछि दमौली क्षेत्रको व्यापार, पर्यटन र आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्नेछ। भविष्यमा बढ्ने सवारी चापलाई सहज रूपमा व्यवस्थापन गर्न सकिनेछ। यसरी यो पुल विशेष रहेको देखिन्छ यो पूर्ण निर्माण भइसकेपछि। पुरानो पुलको अवस्था। हाल सञ्चालनमा रहेको पुरानो पुल 2 लेनको मात्र रहेको छ भने यसको लम्बाइ करिब 370 मिटर रहेको छ। बढ्दो सवारी चापको कारण नयाँ 4 लेन पुल आवश्यक परेको हो। यति बेला म तपाईलाई मादि नदीमा निर्माण भइरहेको पुलको पछिल्लो अवस्था देखाइरहेको छु, जुन दृश्यमा तपाईले यसरी प्रष्ट देख्न सक्नुहुन्छ। र यिनै दृश्य आजको भिडियोमा देखाउने प्रयास गरेँ। र अब भने म यहाँबाट सिधै दमौली बजारतर्फ लाग्दैछु। तनहुँ जिल्लाको दमौली बजारमा अर्थात् सहरमा कस्तो अवस्था छ जुन यो 4 लेनको पिच सडक बनेपछि त्यो दृश्य देखाउनेतर्फ म लाँदैछु। हेरौँ बाँकी दृश्य। यो हो दमौली बजार र यति बेला यी दृश्यहरू देख्न सकिन्छ। अहिले भने 4 लेनको पिच सडक बनिसकेछ भने जम्मा जम्मी 6 लेनको पिच सडक हो। 4 लेनको पिच सडक र दुई दुई लेनको सर्भिस लेन गरी जम्मा 6 लेनको पिच सडक यहाँ बनेको देख्न सकिन्छ, जुन बजार क्षेत्रमा तनहुँ सहरको। यिनै दृश्य म आज थप दृश्य देखाउने प्रयास गरेँ, जुन मादि नदीमा बन्दै गरेको मादि पुल सँगसँगै यो सहरको दृश्य पनि। मादि नदीमाथि निर्माण भइरहेको यो पुल एउटा सामान्य पुल मात्र होइन, नेपालमा आधुनिक सडक पूर्वाधारको नयाँ प्रतीक हो। पुल सञ्चालनमा आएपछि मुगलिन पोखरा सडक यात्रालाई अझ सुरक्षित, छिटो र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। र आज भने म यसरी मादि नदीमा निर्माण भइरहेको पुलको पछिल्लो अवस्था र सँगसँगै मादि नदी नजिकैको तनहुँ सहर बजारको अवस्थाको पछिल्लो अवस्था देखाउने प्रयास आजको भिडियोमा गरेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि पनि अर्को एपिसोडमा भेट्ने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।